नमस्कार। आज हामीले नेपालको समन्वयात्मक अध्यात्मवाद, नेपाल जुन हिन्दू बौद्ध र किराँत सभ्यताको केन्द्र हो, यसलाई समाप्त गर्नका निमित्त हामीले इस्कनको विषयमा धेरै बोलिसक्यौँ। आज म यो ब्रह्मकुमारी राजयोग ओम शान्तिको विषयमा मैले चाहिँ प्रकाश पार्दैछु। इस्कन जस्तै यो ओम शान्ति भन्ने यो संस्था र यो सेतो वस्त्र लगाएर ओम शान्तिको आवरणमा उनीहरू नेपालको मौलिक धर्म संस्कृति समाप्त गर्न कसरी आइरहेका छन्, यस विषयमा आज मैले यो भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्नेछु। ओम शान्ति को नाममा जो ब्रह्मकुमारी राजयोग पनि जसलाई भन्दछन्, उनीहरू विश्वविद्यालयमा लेखिएको एउटा साइनबोर्ड जस्तै प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने लेखिएको लोगो लगाएर तपाईले सहर बजारमा देख्नुहुन्छ। बाहिर देख्दा धेरैलाई यो एउटा के भन्छ हिन्दू धर्म संस्कृतिकै एउटा शाखा हो भन्ने चाहिँ भ्रम छ र त्यसमा अब प्रायोजितहरूको विषयमा त भन्नु केही छैन, सर्वसाधारण पनि अन्जानमा लाग्नुभएको छ, जसरी उहाँहरूले इस्कोनमा त्यस्तै अन्जानमा लाग्नुभएको छ। त्यसैले हाम्रो यो अभियान भनेको के हो भन्दा निदाएकोलाई उठाउने हो, हामीले बहाना गरेकोलाई उठाउन सकिँदैन। एउटा उखान छ, तपाईँले चाहिँ निदाएकोलाई उठाउन सक्नुहुन्छ, बहाना गरेकोलाई उठाउन सकिँदैन भनेर। त्यसैले यो ब्रह्मकुमारी संस्था के हो, यो हामीले निदाएकालाई उठाउने प्रयत्न हो र यो नितान्त यो नेपालको मौलिक धर्म संस्कृति समाप्त गर्नका निमित्त जसरी पश्चिमा इसाई मिसनरीले इस्कनलाई एउटा आवरणमा अगाडि सारेको छ, राधे राधालाई एउटा आवरणमा अगाडि सारेको छ, साई बाबालाई एउटा आवरणमा अगाडि सारेको छ, रामपाललाई एउटा आवरणमा अगाडि सारेको छ र नेपालका विशेष गरेर मण्डलीहरू राजा वीरेन्द्रको हत्याकाण्ड गर्ने दरबार हत्याकाण्डको वरिपरिका र दरबार हत्याकाण्ड गराउन काहीँ न काहीँबाट जोडिएको सेनाको एउटा टुकडी र दरबार वरिपरिको गिरोह जो पण्डित खेमराज केशव शरण जस्ता पात्रहरूले जुन इस्कन भित्राए त्यो खालको वरिपरिका पात्रहरूले पनि यस्ता विखण्डनकारीहरूलाई के भन्दा चलायमान गराउने गरेका छन्। किनभने उनीहरूले अराजकतामा आफ्नो स्पेस देख्छन् र अराजकतामा आफ्नो भविष्य देख्छन् र उनीहरू पश्चिमाको फुटाउ र हत्याउ भन्ने रणनीतिमा काम गरिरहेका छन्। त्यसैले ब्रह्मकुमारी राजयोग अर्थात् ओम शान्ति के हो र यसले के गरिरहेको छ र यसका संस्थापक को हुन्, यो विषयमा केही समय पूर्व अभियन्ता गोपाल पालपाली आचार्यले ताजा नेपाल.com, जो ताजा खबर साप्ताहिकको अनलाइन हो र ताजा खबर, त्यसमा उहाँको 2080 साल चैत 27 गते मङ्गलबार एउटा लामो आलेख छ। त्यो आलेखको शीर्षक के छ भन्दा ब्रह्मकुमारी संस्था के हो र यसले के गर्छ, इसाई मिसनरीको नयाँ रूप ब्रह्मकुमारी। यसबारेमा उहाँले पहिले एउटा प्रकाश त पारिसक्नु भएको छ, तर पनि यसको विस्तृत भिडियोमा मैले तपाईँलाई यो संस्था कस्तो हो र यो संस्थाले के गरिरहेको छ यस विषयमा आज प्रकाश पार्छु। यो हामीले के भन्दा निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई हामीले उठाउन सकिँदैन। अहिले सडकमा यस्ता बहाना गरेका आवाराहरू सामाजिक सञ्जालमा के भन्दा क्रियाशील देखिन्छन्। ती कहिले हामी विरुद्ध पनि बमिट चाहिँ गरिरहेका हुन्छन्। किन भन्दा ती आवाराहरूलाई के थाहा छ भने अर्जुन गेवाली र अर्जुन गेवाली सहितको विचार समूहले तथ्यमा टेकेर बहस गर्छ, कथ्यमा होइन। त्यसकारण यस्ता आवाराहरूसँग के भन्दा तर्क हुँदैन। त्यसैले ती आवाराहरूको विषयमा म धेरै टिप्पणी गर्न चाहन्न, किनभने हामी कानले काग लयो भनेर कागका पछाडि होइन, हामीले चाहिँ कान छाम्नुपर्छ। म आज यो ब्रह्मकुमारी संस्था के हो, यो ओम शान्ति भन्ने संस्था के हो, म यो विषयमा तपाईँहरूलाई चाहिँ प्रकाश पार्छु। यो वास्तवमा नेपालको मौलिक हिन्दू धर्म संस्कृति समाप्त गर्नका निमित्त प्रायोजित रूपमा खडा गरिएको संस्था हो र यो संस्थाका संस्थापक लेखराज खुबचन्द कृपलानी हुनुहुन्छ र उहाँको जन्म पाकिस्तानको सिन्ध प्रान्तमा भएको। उहाँ चरित्रहीन एउटा व्यक्ति त्यहाँबाट उहाँ लखेटिनु भयो। उहाँको चरित्रका कारण, उहाँको क्यारेक्टरका कारणले त्यहाँका स्थानीय जनताहरूले उहाँलाई लखेटेपछि उहाँ सिन्ध छोडेर सन् 1938मा कराचीमा आउनुभयो, पाकिस्तानकै कराचीमा आउनुभयो र कराची सरेपछि उहाँले आफ्नो के भन्दा धन्दा चाहिँ उहाँले चाहिँ चलाइरहनु भयो र कराँचीका जनताहरू पनि आक्रोशित भएपछि त्यहाँबाट उहाँलाई लखेटेपछि उहाँ सन् 1950 अप्रेल महिनामा कराँचीबाट 150 जना भर्खरका सुन्दरी जवानहरू केटीहरू लिएर उहाँ भारतको राजस्थान भन्ने ठाउँमा आउनुभयो र राजस्थानको माउन्ट आबुको पहाडी क्षेत्रमा बस्न थाल्नुभयो। त्यसपछि त्यहीँ उहाँले आफ्नो जो यो ब्रह्मकुमारी राजयोग अर्थात् ओम शान्ति भन्ने यो व्यभिचार र पापाचार यो प्रवृत्तिलाई उहाँले धर्मको आवरणमा उहाँले चाहिँ स्थापना गर्नुभयो र यसको इतिहास तपाईँको यसरी उहाँको चाहिँ इतिहास सुरु हुन्छ। पाकिस्तान रहँदा लेखराज जसले जो ओम शान्तिवाला अथवा ब्रह्मकुमारीवालाले आफ्नो गुरु मान्दछन्, लेखराजले चलाएको ओम मण्डली नामक संस्थाको नाम राजस्थानको माउन्ट आबुमा आएपछि उनले चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर उनले प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने राखे। जुन लोगो अहिले ओम शान्तिका सेतो वस्त्र लगाएर जो ओम शान्ति भन्दै हिँड्नेहरूले त्यही लोगो चाहिँ लगाउँछन् र त्यसैबाट उनले चाहिँ आफ्नो अभियान चाहिँ चलाउन थाले। र जुन क्षेत्रमा अशिक्षित छन्, अनपढ छन्, सोझासाझा जनताहरू छन्, उनले त्यस्तैलाई ईश्वरीय भक्ति सिकाउने भन्दै आफ्नो जालमा चाहिँ के भन्दा फसाउन थाले। जसरी जति बेला युरोप जङ्गली युगमा थियो, यो बाइबलको जो ईसा हुँदै नभएको इसाईको नाममा एउटा यो यौन साहित्य बाइबललाई देखाएर युरोपमा पनि यसै गरी नै इसाई धर्म फैलाइएको थियो र यो ब्रह्मकुमारी राजयोगको नाममा लेखराजले पनि ठ्याक्कै त्यही अपनाए। त्यहाँका सोझा साझा गाउँघरका जनतालाई उनले चाहिँ के भन्दाखेरि यो एउटा यो नक्कली हिन्दू आवरणको नक्कली संस्था खडा गरेर उनले एउटा आफ्नो के भन्दा गुरु पन्थ चलाए। त्यसपछि उनले त्यहाँबाट प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकै नाममा 28 हेक्टर जमिन उनले खरिद गरेर ठुल्ठुला भवनहरू पनि तयार बनाए यो राजस्थानमा, राजस्थानको माउन्ट अबुमा। र त्यस्ता संस्थामा अब अन्जानमा सर्वसाधारण सदस्यहरू बढ्दै गएपछि उनले पर्वतको फेदीमा आबु रोडमा नै संस्थाका सदस्यहरू बसोबास गर्ने, खाने, बाहिरबाट आउने विभिन्न पाहुनाहरू बस्ने उनले चाहिँ भवन बनाए। र त्यो संस्था स्थापना र विस्तारकालमा उनका सदस्यहरू कुमारी युवती मात्र हुन्थे, जसलाई उनले के भन्दा ब्रह्मकुमारी नाम दिए। अहिले सडकमा तपाईँले जो सेतो वस्त्र लगाएर तपाईँले हिँडिरहेको देख्नुहुन्छ, यो तिनै त्यसैको एउटा निरन्तरता हो। यो ब्रह्मकुमारी राजयोग अथवा यो ओम शान्तिका संस्थापक लेखराजको मृत्यु भएपछि सन् 1970मा ब्रह्मकुमारी संस्थाको अर्थात् यो ओम शान्तिको एउटा विशेष कार्यालय बेलायतको लन्डनमा खोलियो र यो के भन्दा पश्चिमी मुलुकमा यसको प्रसार प्रसार गर्न थालियो। र सन् 1980मा यो ब्रह्मकुमारी संस्थालाई संयुक्त राष्ट्रसङ्घले मान्यता दियो। जसरी इस्कनलाई पनि संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ, यो तपाईँहरूले चाहिँ बुझिराख्नु होला। र यसलाई राष्ट्रसङ्घ मातहतको एउटा एनजिओ बनाइयो र इस्कोन पनि ठ्याक्कै राष्ट्रसङ्घ मातहतको एउटा एनजिओ हो। त्यसैले इस्कोन र ब्रह्मकुमारी राजयोगको मिसन के भन्दा उस्तै उस्तै हो। पश्चिमी रणनीति अनुसार यो धार्मिक आवरणमा चलाइएको यो इसाई, इस्कोन, ब्रह्मकुमारी, यो राधे राधे, हरेराम हरेकृष्ण, साई बाबा, यिनीहरूको मिसन चाहिँ एउटै हो। यो इस्कोनको विषयमा म धेरै बोलिसकेको हुनाले अब त्यस विषयमा अहिले म त्यो विषयमा म अहिले प्रवेश गर्दैन। म अहिले ब्रह्मकुमारीको विषयमा मात्रै प्रवेश गर्छु। त्यसपछि ब्रह्मकुमारी अर्थात् यो ओम शान्ति भन्ने संस्थाको कार्यालय अमेरिकाको न्युयोर्क सहरमा बनाइयो। जसरी इस्कोन 1966मा न्युयोर्कमै स्थापना गरेका छन् स्वामी प्रभुपादले, र त्यसै गरी यो ब्रह्मकुमारी संस्था पनि के भन्दा अमेरिकाको न्युयोर्कमै स्थापना गरियो। र यो इस्कन र ब्रह्मकुमारी संस्था अहिले दुइटै अमेरिकाको न्युयोर्कबाट के भन्दा सञ्चालित हुन्छन् र यसका स्रोतहरू, यसले जम्मा गरेका पैसाहरू पनि सबै अमेरिकामै जाने गर्दछन्। कोलगेट कम्पनीको भन्दा धेरै पैसा इस्कन र ब्रह्मकुमारी यो ओम शान्तिबाट अमेरिकामा जाने गर्छ। त्यसैले यो अमेरिकनहरूको एउटा बिजनेस मोडालिटी पनि हो र उनीहरूको नेपालको जो हिमाली क्षेत्रदेखि लिएर भारत अथवा यो तिब्बतको यो अन्तर हिमाली राज्य जो इसाई राज्य बनाउने उनीहरूको योजना हो, त्यो योजना अन्तर्गत उनीहरूले यो ब्रह्मकुमारी राजयोग, इस्कन, साई बाबा, हरेराम हरेकृष्ण यस्ता संस्थाहरू सञ्चालन गरेका छन्। किनभने यस्ता संस्थाहरूमा जो सिधै चर्चमा प्रवेश गर्दैन त्यस्तालाई यी संस्थाहरू मार्फत घुमाउरो रूपमा उनीहरूलाई चाहिँ आफ्नो जालमा पार्ने दीर्घकालीन योजना अन्तर्गत यस्ता संस्थाहरू क्रियाशील छन्। र ब्रह्मकुमारी संस्था अर्थात् ओम शान्तिको अहिले नेपाल, भारत लगायत विश्वका 100 देशहरूमा 8500 भन्दा बढी शाखाहरू छन् र यो संस्थालाई संयुक्त राष्ट्र सङ्घले चाहिँ फन्डिङ गरेको छ र इस्कनलाई पनि संयुक्त राष्ट्र सङ्घले फन्डिङ गरेको छ र राष्ट्रसङ्घीय मातहतको आइएनजिओको रूपमा यो संस्थाले अहिले काम गरिरहेको छ। ब्रह्मकुमारी संस्थाको उद्देश्य भनेको शताब्दीौँदेखि वैदिक मार्गमा चल्दै आइरहेका हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो जालमा पार्ने, भड्काउने र हिन्दू धर्ममा भएको वैदिक सनातनी परम्परामाथि भ्रम उत्पन्न गराउने हो र इस्कनको पनि ठ्याक्कै त्यही हो, ताकि हिन्दूहरू आफ्नो परम्परागत धर्मलाई, संस्कारलाई घृणा गरून्। जस्तो ओम शान्तिले यो ब्रह्मकुमारी संस्थाको माध्यमद्वारा वैदिक सनातनीहरूलाई अर्थात् हिन्दू धर्मावलम्बीहरूलाई थाहै नपाउने तरिकाले धर्मान्तरण गराउँछ र यही काम इस्कनले पनि गरेको छ। यस संस्थाले सनातन धर्मको शास्त्रीय सिद्धान्तलाई विकृत पार्ने, छापिएका पुस्तकहरू, प्रदर्शनीहरू, सम्मेलन, सार्वजनिक कार्यक्रम आदिद्वारा मानिसलाई भ्रममा पारेर नैतिक, सामाजिक र धार्मिक विकृतिकरणबाट पतन गराउने, मानिसहरूको विरोधबाट बच्न र आफ्नो कालो करतुत लुकाउन बेला बेलामा औषधि वितरण, नशामुक्ति कार्यक्रम, सामूहिक रक्षाबन्धन कार्यक्रम जस्ता सामाजिक कार्यक्रम गरेको जस्तो देखाउने, जस्तो इसाईहरूले पनि ठ्याक्कै त्यही गरेका हुन्छन् र जस्तो इस्कनहरूले पनि ठ्याक्कै त्यही गरेका हुन्छन्। र यो एउटा दीर्घकालीन रणनीति अन्तर्गत यसलाई के भन्दा चाहिँ क्रियाशील गराइएको छ। जस्तो यिनीहरूको कार्यक्रम कस्तो खालको हुन्छ भने बिहान बेलुकी उनीहरूका अड्डामा एउटा प्रवचन मुरली हुने गर्छ र संस्थामा बस्ने ब्रह्मकुमारीहरूले अड्डाको वरिपरि बस्ने युवती र महिलालाई प्रभावमा पारेर आफ्नो शिष्य बनाउने गर्छन्। अनि सनातन शास्त्र विरुद्ध यिनीहरूले प्रवचन सुनाएर उनीहरूको घरमा पर्चा बोकेर जाने गर्छन्, जुन काम इसाईहरूले गरिरहेका हुन्छन्। यिनीहरूको संस्थामा पुरुषहरू पनि सदस्य छन्। ती पुरुषहरूलाई यिनीहरूले ब्रह्मकुमार भन्ने गर्छन्, जो सेतो वस्त्र लगाएर तपाईँले चाहिँ के भन्दा हिँडेको देख्नुहुन्छ। यिनीहरूले महिलालाई अथवा नारीहरूलाई ब्रह्मकुमारी र पुरुषलाई ब्रह्मकुमार भन्ने गर्छन् र यस्ता नवयुवती र नवयुवकहरू विशेष गरेर महिलाहरूलाई नै टार्गेट गरेर किन भन्दा संस्थामा राख्छन्। जसरी इस्कोनले पनि ठ्याक्कै त्यही गरेको हुन्छ, भर्खरका तपाईँको नवयुवतीहरूलाई टार्गेट गरेको हुन्छ इस्कनले पनि, ठ्याक्कै ब्रह्मकुमारीको पनि ठ्याक्कै त्यही छ र इसाईहरूको पनि ठ्याक्कै त्यही छ। भर्खरका नवयुवतीहरूलाई टार्गेट गरेका हुन्छन् र इसाईहरू जनजाति बस्तीहरूमा अथवा शिल्पी बस्तीहरूमा पसेका हुन्छन् भने यो ब्रह्मकुमारी अथवा इस्कन, यो साईबाबा, हरेराम हरेकृष्ण भनेको बाहुन, छेत्री, नेवार यस्तो बस्तीहरूमा यिनीहरू चाहिँ पसेका हुन्छन्। र यिनीहरूको एउटा मोडल के छ भन्दा भर्खरका युवतीहरू जो प्रति मान्छेको आकर्षण हुन्छ, भर्खरका नवयुवकहरूको आकर्षण हुन्छ, यो इसाई, इस्कन र ब्रह्मकुमारी यो तिनटै संस्थाहरूले यसरी नवयुवकीहरूलाई के भन्दाखेरि प्रयोग गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई चाहिँ के भन्दा देखिराखेकै कुरा हो। यो इसाई मिसनकै एउटा नयाँ रूप ब्रह्मकुमारी हो। यो कसरी इसाई मिसनको एउटा नयाँ रूप ब्रह्मकुमारी हो भने अङ्ग्रेज भारतबाट स्वतन्त्र हुनु अघि अर्थात् अङ्ग्रेज भारतबाट विस्थापन हुनु अघि 1947मा भारतबाट अङ्ग्रेज विस्थापन भयो र अङ्ग्रेज विस्थापन भइसकेपछि इसाईहरूको एउटा ठुलो समूह जसमा म्याक्स मुलर 1823देखि 1900, अर्थर एन्थोनी म्याकडोनाल्ड 1854देखि 1930, Monier Williams, Jones, Warren Hastings, Webb Wilson, Wintnitz, Macaulay, Mill, Peet, Buhler आदि व्यक्तिहरूद्वारा भारतवर्षको अथवा उनीहरूले हिमवत खण्डको इतिहासलाई तोडमोड गर्ने, वैदिक सनातन धर्मका ग्रन्थहरू जलाउने र गलत कुराहरू लेखेर अफवाह फैलाउने, जस्तो नेपालमा एक थरी छ नि पृथ्वीनारायण शाहले 17 धार्ने नाक काटे भनेर, जबकि त्यति बेला कीर्तिपुरको जनसङ्ख्या 17 धार्ने छैन, किनभने 17 धार्ने भनेको 42 42.5 किलो हुन्छ। 42.5 किलोको नाकको टुप्पा हुन चाहिँ कति हुनुपर्छ होइन? भनेपछि यस्तो खालको त्यो जस्तै त्यो पश्चिमाले लेखिदिएका थिए, यस्तै खालका प्रभेद कुराहरू तपाईँको उनीहरूले यस हिमवत खण्ड को विषयमा उनीहरूले लेखे र त्यसलाई उनीहरूले के भन्छ इतिहासको दस्तावेज बनाएर अफवाह फैलाउन चाहिँ सुरु गरे। र त्यही परम्परालाई ब्रह्मकुमारी संस्थाले अगाडि बढायो, जसलाई अहिले उनीहरूको त्यसकारण पश्चिमाहरूले उनीहरूलाई फन्डिङ गरिरहेका छन्। र ब्रह्मकुमारी अर्थात् यो ओम शान्ति संस्थाको साहित्यलाई तपाईँले हेर्नुहुन्छ भने यसको एउटा साहित्य विभागको संयुक्त टिम मिलेर सनातन हिन्दू धर्मलाई विकृत गर्नका निमित्त 100 भन्दा बढी पुस्तकहरू प्रकाशन गरेको छ। जस्तै त्यसमा इस्कनको कृष्ण क्राइस्ट गीता जस्तै ब्रह्मकुमारीको पनि गीताको सत्यसार, ज्ञानमाला, ज्ञाननिधि, भारतीय संस्कृति आदि नामका पुस्तकहरू लेखिएका छापिएका छन्। र ब्रह्मकुमारी संस्थालाई के भन्दा इसाई मिसनको एउटा नयाँ रूप दिएको छ, जसरी इस्कनलाई दिएको छ। झट्ट हेर्दाखेरि यो पश्चिमाभन्दा फरक देखिन्छ, बाहिर हेर्दा ब्रह्मकुमारी हिन्दू जस्तै देखिन्छ, तर मूल रूपमा भने यसले योजनाबद्ध रूपमा पश्चिमी मिसन नै चलाइरहेको छ, जसरी इस्कोनले चलाइरहेको छ, जसरी साई बाबाले चलाइरहेको छ, जसरी रामपालले चलाइरहेका छन्। यो सङ्गठनले नेपाल र भारतको सनातन संस्कृति, तिब्बतको सनातन संस्कृति विरुद्ध धेरै ठुलो र गोप्य मिसनमा काम गरिरहेको छ। र इसाई धर्मको नयाँ रूप म्याक्स मुलरले लेखेको पत्रबाट पनि एउटा प्रश्न हुन्छ। र वर्षौँदेखि पश्चिमी मुलुकहरूमा नै मानिसहरूलाई इसाई धर्म त्याग्न थालेका छन् र इसाई पन्थप्रति जुन वितृष्णा आइरहेको छ, उनीहरूले त्यसलाई घुमाउरो रूपमा यो इस्कन र इसाईमा ढालेर फेरि यो तपाईँको चाहिँ जस्तो इस्कन, ब्रह्मकुमारी राजयोग, यो ओम शान्तिको आवरणमा उनीहरूले नयाँ फर्मुला चाहिँ उनीहरूले चाहिँ अपनाएका छन् र त्यही फर्मुला उनीहरूले दक्षिण एसियामा पनि अपनाइरहेका छन्। र ब्रह्मकुमारीद्वारा जस्तो हिन्दुत्वलाई मेटाउनका निमित्त विभिन्न जस्तो षड्यन्त्र गरिएको छ। जसरी इसाई मिसनरीले नयाँ समुदाय निर्माण गरेर हिन्दुत्वलाई उन्मूलन गर्ने मिसनमा इस्कन, ब्रह्मकुमारी जस्तो यो अहिले यो कबीर पन्थ भन्ने एउटा आएको छ रामपालको, यो कबीर पन्थ जस्ता यो अदृश्य इसाई सङ्गठनहरू सञ्चालन गरेका छन्। त्यस्तै यो पनि यो ब्रह्मकुमारी पनि एक प्रकारको अदृश्य इसाई सङ्गठन हो। यो जस्तो इस्कन हो, जस्तो साई बाबा हो, यो त्यस्तै खालको एउटा चाहिँ नि अदृश्य इसाई सङ्गठन हो। जस्तो यो ब्रह्मकुमारीले वैदिक सनातन हिन्दूहरूलाई समाप्त गर्नका निमित्त, वैदिक सनातनी हिन्दूहरूको अस्तित्व मेटाउनका निमित्त यो कसरी आएको छ भने, जस्तो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजस्थानद्वारा एउटा पुस्तक प्रकाशित भएको छ, जुन पुस्तकको नाम भारतको संस्कृति भाग 1 भाग 2 भन्ने छ। मैले त्यो पुस्तकका हरफहरू, त्यो पुस्तकमा नेपालको वैदिक सनातन हिन्दू धर्मलाई समाप्त गर्नका निमित्त यो ब्रह्मकुमारी राजयोग अर्थात् ओम शान्तिले इस्कनको कृष्ण क्राइस्ट मिसन जस्तै कसरी उसले यसलाई अपभ्रंश गरेको छ र यो ओम शान्ति अर्थात् ब्रह्मकुमारी संस्थाले मूल वैदिक सनातनी हिन्दूलाई समाप्त गर्नका निमित्त उसले कस्तो मिसन चलाइरहेको छ, यसको मैले संक्षिप्त तपाईँहरूलाई यो भिडियोमा चाहिँ प्रस्तुत गर्छु। जस्तो शिवरात्रिको विषयमा, शिवरात्रि भनेको हामीले सृष्टिकर्ता आदिनाथ शिवको के भन्दा सम्झनामा हामीले शिवरात्रि मान्ने गर्दछौँ। तर यो तपाईँको ओम शान्तिले शिवरात्रिको उसमा लाई कसरी भ्रष्टीकरण गरेको छ, उही इस्कनका अनुचरहरू छन् अहिले यो, किनभने अहिले इस्कनको भातृ संस्था हो आरएसएस, त्यसकारण यो आरएसएस र इस्कनका अनुचरहरू अहिले जुन रूपमा प्रस्तुत हुन्छन्, ओम शान्तिका अनुचरहरू पनि त्यही रूपमा नै प्रस्तुत हुन्छन्। जस्तो यसमा के छ भने, जस्तो मैले अघि नै भने, यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजस्थानद्वारा प्रकाशित भएको भारतीय संस्कृति भाग 1 र भाग 2 मा ओम शान्ति अर्थात् यो ब्रह्मकुमारी राजयोगले वैदिक सनातनी हिन्दू धर्मलाई ध्वंस गर्नका निमित्त कसरी अभियान चलाएको, जस्तो शिवरात्रिको विषयमा प्रजापिता ब्रह्मा लेखराजको कल्पको अन्त्यमा अवतारित भएर तमोगुण, दुःख, अशान्ति आदिलाई हरण गरेका थिए, उसैको सम्झनामा शिवरात्रि मनाउने गरिन्छ, लेखराज नै भगवान शिवको स्वरूप हुन् भनेर लेखिएको छ। ल हेर्नुहोस् है, पाकिस्तानबाट एउटा हिँडेको चरित्रहीन पात्रलाई हैन उनीहरूले आदिनाथ, सृष्टिकर्ता आदिनाथ भगवान शिव होइन, त्यही एउटा चरित्रहीन पात्रलाई उनीहरूले भगवान शिवको स्वरूप हुन् र उसको नाममा शिवरात्रि मनाइन्छ भनेर यस्तो एउटा झुट लेखेको छ। जस्तै होलीको विषयमा, होली हामीले एउटा विशेष पर्वको रूपमा मान्दछौँ, जो होलिकाले के भन्छ दुष्टहरूलाई दहन गरेको, एउटा संहार गरेको एउटा त्यो सम्झनामा हामीले होली मान्दछौँ। तर यहाँ त्यो होलीलाई यो ओम शान्ति भन्ने जो यो ब्रह्मकुमारी राजयोग ओम शान्तिले जारी गरेको भारतको संस्कृति भाग 1 र भाग 2 मा यो कसरी लेखेको छ भने, कलियुगको अन्त्य तथा सत्ययुगको सुरुवातमा परमपिता ब्रह्मा लेखराजद्वारा सुख शान्तिको दिन सुरुवात भएको थियो र उनै परमपिता लेखराजको सम्झनामा होली मनाउने गरिन्छ। ल हेर्नुहोस् है, काठ र गोबरले लिपेर बनाइएको होलिका जलाएर के हुन्छ? यस्ता काठ र गोबर त दिनौँ गाउँ बस्तीमा जलिरहन्छन्, अर्कालाई अबिर घसेर के फाइदा हुन्छ? अनेकौँ बुद्धिजीवी मानिसहरूको मनमा यो कुरा सुनेपछि होली पर्वप्रति नै के भन्दा वितृष्णा सिर्जना हुन्छ र ब्रह्मकुमारीको मत अनुसार वैदिक शास्त्रमा मिथ्या मनगणन्त कुरा लेखिएका छन् भनेर उनीहरूले यो लेखराजको नाममै के भन्दा होली चाहिँ मनाउनुपर्छ र लेखराज नै शिव हो। जस्तो ठ्याक्कै तपाईँको यो अहिलेको रामपालले पनि त्यही गरेको छ, म नै शिव हुँ, ब्रह्मा विष्णु महेश्वर नै के भन्दा म हुँ र ब्रह्मा विष्णु महेश्वरले मलाई नै पृथ्वीमा पठाउनु भएको हो भनेर ठ्याक्कै यो जे काम ओम शान्तिले गरेको छ ठ्याक्कै त्यही काम अहिले चाहिँ यो रामपालले गरेको छ र त्यही काम इस्कनले गरेको छ। होइन, इस्कनको अध्याय 2 गीतामा एकातर्फ ब्रह्मा विष्णु महेश्वरमा भेद गरिएको छ, कृष्णलाई महान भनेर चाहिँ के भन्दा माथि चाहिँ उचालेर अन्तिममा गएर कृष्ण र क्राइस्ट, कृष्णकै अर्को रूप क्राइस्ट हो भनेर त्यसलाई पुरै बाइबलीयकरण गर्ने दीर्घकालीन मिसन अनुसार आएको छ। यो पनि ठ्याक्कै त्यही छ। जस्तो अब रक्षाबन्धनको बारेमा होइन, हामीले जो जनै पूर्णिमा अथवा रक्षाबन्धन मान्छौँ, यसमा ब्रह्मकुमारीहरूले कसरी भ्रष्टीकरण गरेको छ भने ब्रह्मकुमारी दिदीबहिनीहरूले लेखराजद्वारा दिएको ब्रह्मज्ञानद्वारा ब्राह्मण पदमा आसीन भएर आफ्नो दाजुभाइले रक्षाबन्धन बाँध्ने गर्दछन्। दिदीबहिनीहरूले पवित्रताको सङ्कल्पलाई रक्षा गर्दछन्। रक्षाबन्धन वास्तवमा नारीद्वारा नरको रक्षाको प्रतीक हो, नरद्वारा नारीको रक्षा होइन। होइन, यिनीहरूको मतअनुसार हिन्दू शास्त्रमा रक्षाबन्धन विषयक उल्टो र गलत कल्पनाहरू जड रूपमा राखिएका छन् भनेर यिनीहरूले व्याख्या गर्ने गर्दछन्। यसरी उनीहरूले रक्षाबन्धनको पनि भ्रष्टीकरण गरेका छन्, होइन। र जस्तो तपाईँको हामीले तिहारमा मनाउने तपाईँको चाहिँ तिहार अथवा दीपावलीको बारेमा उनीहरूले के गर्छन् भने कलियुगको अन्त्यमा परमपिता ब्रह्म लेखराज पहिलेको जस्तै दोस्रो पटक पनि यस पृथ्वीमा अवतरण गरेर सम्पूर्ण आत्माहरूको ज्योति जगाएका थिए। त्यसैले उनै परमपिता लेखराजले जगाइदिनु भएको ज्योतियुक्त आत्मालाई स्मरण गर्दै दीपावली मनाउने गरिन्छ। ल हेर्नुहोस्, यिनीहरूले तपाईँको दीपावलीको कसरी हामीले त दीपावली त लक्ष्मी पूजा गरेका छौँ, यो लेखराजको पूजा त होइन, होइन। हामीले दीपावली गर्ने भनेको त लक्ष्मीको पूजा हो, होइन। तर यहाँ तपाईँको यो ओम शान्ति भन्ने एउटा यो भ्रमकुमारी हो, ब्रह्मकुमारी होइन, यो भ्रमकुमारीले यो कसरी व्याख्या गरेको छ ल हेर्नुहोस्। उनीहरूको मतानुसार वैदिक शास्त्रमा लेख्ने ऋषिमुनिहरूले झुटो र कल्पित कथाहरू जोडेर दीपावली मनाउने अफवाह फैलाएका हुन् भनेर हामीले जो लक्ष्मीको पूजा गर्छौँ त्यसमाथि उनीहरूले चाहिँ प्रहार गरेका छन्। र यो अब अझ उनीहरूले के भन्छ, अज्ञानवश मानिसहरू माटोको पालामा दियो बाले गर्छन्। दियो बाल्नुको अर्थ आफूभित्रको परमपिता ब्रह्मा लेखराजलाई उज्यालो पार्नु हो भनेर यसरी उल्टो व्याख्या गरेका छन्। जस्तो पञ्चतत्त्व हुन्छ, दियोको कुरा के हो भन्दा हाम्रो शरीर भनेको पञ्चतत्त्वबाट बनेको छ, अग्नि, वायु, आकाश, जल, यसरी बनेको छ। जस्तो हामीले विष्णुलाई जलदेवताको रूपमा पूजा गर्छौँ, जस्तो हामीले जो दियो बत्तीहरू बाल्ने गर्छौँ त्यो के हो भन्दा अग्नि तत्त्वको सँग जोडिएको विषय हो, होइन। त्यसैले त्यो एक प्रकारको प्रकृति पूजा पनि हो, होइन, एक प्रकारको प्रकृति पूजा पनि हो। तर यसलाई यो ब्रह्मकुमारी राजयोगले यसरी भ्रष्टीकरण गरेको छ। यस्तै नवरात्रको बारेमा जस्तो ब्रह्मकुमारीहरूले यो जस्तो ओम शान्तिले कसरी भ्रष्टीकरण गरेको छ भने लेखराजले ब्रह्मकुमारीहरूलाई ज्ञान दिएर दिव्य गुण रूपी शक्तिले सुसज्जित गरेका छन्। अन्तर्मुखता, सहनशीलता आदि दिव्य शक्तिहरू यिनका भ्रष्ट भुजाहरू हुन्। यिनै शक्तिहरूको कारणले नै आदिशक्ति अथवा शिवशक्ति बनेका हुन्। ब्रह्मकुमारी दुर्गा आदि शक्तिहरूले हिन्दूहरूलाई जगाइरहेका छन्। यिनैको शक्तिको सम्झनामा नवरात्रि बनाउने गरिन्छ। लेखराजले मानिसहरूलाई ज्ञान दिएको खुसीमा, कलश स्थापना जगाएको खुसीमा जागरण गर्छन्। यिनै कन्याहरूको महान कर्तव्यको कारण मानिसहरूले कन्या पूजन गरेका हुन् र वैदिक शास्त्रमा लेखिएका नवदुर्गाका कथाहरू कपोलकल्पित हुन् भनेर नवदुर्गा मनाइने हाम्रो परम्परामाथि यसरी यो ओम शान्ति भन्ने संस्थाले चाहिँ के भन्दा प्रहार गरेको छ। र वैदिक सनातनी हिन्दूहरूलाई के भन्दा समाप्त गर्ने मिसन अनुसार यस्ता कुकृतिहरू गरिरहेको हुनाले यस्तो संस्थालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिएको छ। हामीले यसरी चाहिँ के भन्दा यो सोलो पोइजनको रूपमा कसरी आएको छ मैले तपाईँहरूलाई यो देखाइरहेको हो। जस्तो हामीले मान्ने विजयादशमी अथवा हामीले मान्ने बडा दशैँको बारेमा यो कसरी भ्रष्टीकरण गरेको छ, यो पनि तपाईँहरूले यो ब्रह्मकुमारी राजयोग अर्थात् यो कथित ओम शान्तिको विषयमा सुन्नुहोस्। द्वापर युग 1250 वर्ष पूर्व, यो यिनीहरूले 1250 वर्ष पूर्व भन्छन्, पश्चिमाहरूले 5000 वर्ष पूर्व भन्छन् भने अब हाम्रो चाहिँ यो चाहिँ फरक व्याख्या छ। आत्मारूपी सीता कञ्चन मृगको आकर्षणमा परेर मायारूपी रावणको फन्दामा परेकी थिइन्। त्यो बेलादेखि अहिलेसम्म सम्पूर्ण सृष्टि लोक शोक वाटिका बन्ने गर्छ र यस्तो समयमा परमात्मा लेखराज आएर ज्ञानको शास्त्रद्वारा मायारूपी रावणलाई हराएर विजय दिलाएका हुन्। रावणलाई हराउने राम होइन लेखराज हुन् भनेर चाहिँ यहाँ लेखियो। त्यसपछि मात्र सत्ययुगको सुरुवात भएको। अब तपाईँ हेर्नुहोस् यो कसरी व्याख्या गर्छ यसले। 5000 वर्ष पहिले पनि परमात्मा लेखराजले यस्तै गर्नुभएको थियो, अहिलेसम्म पनि गरिरहनु भएको छ र मनुष्य रूपी रामले पनि यसै दिन 10 विकार रूपी रावणलाई हराएर विजय प्राप्त गरेका थिए। त्यस बेलादेखि विजयादशमी मनाइएको। शास्त्रमा वर्णन गरिएका कुराहरू काल्पनिक हुन्। राम, रावण, बानर सेना इत्यादि गफ मात्रै हुन्। यो सबै के भन्दा लेखराजले गरेको भनेर यिनीहरूले तपाईँको के भन्दा रामायणमाथि र तपाईँको त्रेतायुगको इतिहासमाथि यो ब्रह्मकुमारी संस्था भन्ने, यो ओम शान्ति संस्था भन्नेले यसरी एउटा भ्रम सिर्जना गरिरहेको छ र सडकमा सेतो वस्त्र लगाएर एकथरी त अन्जानमा हिँड्नुभएको छ र यसका सञ्चालकहरू ठगहरू हुन्। उनीहरू योजनाबद्ध रूपमा हिँडिरहेका छन् र अन्जानमा हिँडेकाहरूलाई त अब हामीले यसमा खासै चाहिँ भन्नु चाहिँ केही पनि छैन, किनभने तपाईँहरूले यो बुझ्नुहोस्, यो ओम शान्ति अर्थात् यो ब्रह्मकुमारी राजयोग भन्ने एउटा यो इसाई संस्था, यो अघोषित इसाई संस्थाको बारेमा तपाईँहरू बुझ्न जरुरी छ र यसको भ्रममा चाहिँ तपाईँहरू चाहिँ पर्नु हुँदैन, इस्कोनको भ्रममा पनि तपाईँहरू पर्नु हुँदैन। म यो आवाराहरूको लागि त अब भन्नु पनि केही छैन, तर अलिकति विवेक भएका, त्यसैले मैले यो अघि नै भनिसकेँ, हामीले चाहिँ के भन्दा यो निदाएका मान्छेहरूलाई उठाउने हो, यो बहाना गरेका मान्छेहरूलाई चाहिँ हामीले उठाउन चाहिँ सकिँदैन। अब यो ब्रह्मकुमारी र यो ओम शान्ति भन्ने संस्थाको अर्को धूर्तता र पाखण्ड के छ भने, जुन लेखराजको बारेमा ब्रह्मकुमारी संस्थामा व्याख्या गरेको छ, जुन लेखराजलाई अर्थात् यो ब्रह्मकुमारी संस्था र ओम शान्तिले गुरु मान्दछन्, त्यो लेखराज को हो, त्यो ठग को हो, होइन? त्यो ठग को हो भने माउन्ट आबुमा लेखराजले आफ्नो व्यभिचार र पापाचारलाई उसले एउटा धर्मको फरिया लगाएर अन्ततोगत 18 जनवरी 1969 उसको हृदयघातका कारण मृत्यु भयो र लेखराजले सन् 1951 देखि 1969 सम्म यो ओम शान्ति र यो ब्रह्मकुमारी राजयोगका नाममा जुन बकवासहरू सुनायो त्यसैलाई अहिलेका ओम शान्तिहरूले ज्ञान मुरली भन्ने गर्छन्। यो ज्ञान मुरली भन्ने त्यही एउटा बदमास चरित्रहीन लेखराजको बकवास हो। ब्रह्मकुमारीहरूले प्रत्येक दिन 5 वर्ष सम्म त्यही बकवासलाई पढ्ने र सुन्ने गर्छन्। उसका बकवासहरू उनीहरूले 5 वर्षसम्म सुन्ने गर्छन् र 5 वर्ष पुगेपछि फेरि त्यसैलाई दोहोऱ्याउने गर्छन् र लेखराजको जीवनकालपछि मुरलीहरूमा पनि उनीहरूले चाहिँ के भन्दा संशोधन गर्दै आइरहेका छन् र उसको बकवासहरूलाई टेप रेकर्ड गरेर राखिएको छ र ती सबै टेप रेकर्डहरू उसको मृत्यु भएपछि फालियो र त्यसमा पनि उनका चेलाहरूले के भन्दा संशोधन गर्न थाले र आफ्नो अनुकूल उनीहरूले चाहिँ बनाउन थाले। र अहिले त्यस संशोधन गरिएका 4वटा रेकर्डहरू उनीहरूले देखाउँछन् र ब्रह्मकुमारीद्वारा लेखराजलाई ब्रह्म बनाएर उनीहरूले त्यसमा ध्यान गर्न लगाउँछन् है।
ब्रह्मा विष्णु तथा महादेवको संयुक्त चित्रमा ब्रह्मको स्थानमा उनीहरूले लेखराजको तस्बिर राख्ने गर्छन् र लेखराजको श्रीमती जसोदालाई उनीहरूले देवी सरस्वती भनेर त्यो तस्बिर चाहिँ देखाउने गर्छन्। र ईश्वरको विषयमा यिनीहरूको किताबमा केवल मनगणन्त, अप्रमाणित र भ्रामक कुराहरू छन्। यस्तै काम के भन्दा इस्कोनले गरिरहेको छ। इस्कोनले जस्तो ब्रह्मा विष्णु महेश्वरमा भेद देखाउँछ अनि सबैभन्दा ठुलो कृष्ण भन्छ र अनि के भन्दा क्राइस्ट भनेको कृष्णको अवतार भन्छ, हैन। त्यो तपाईँले चाहिँ जस्तो इस्कोनको अध्याय 2 मा हेर्नुहोस्। अब यो अहिले त्यस विषयमा तर्क नै नगर्ने अनि यो इस्कोनले पश्चिममा हिन्दू धर्म फैलाएको छ भनेर हिँड्ने एक खालका आवाराहरू, आवारा यो गुन्डा खालका होइन, यी के भन्दा भात भान्साका निमित्त हिँडेका, यो तर्क पनि नगर्ने र यसको इतिहास पनि नबुझेका, जो हामीलाई के भन्दा शास्त्रको धेरै ज्ञान छैन भन्ने यस खालका आवाराहरूसँग यस्तो विषयको टिप्पणी चाहिँ गर्नुको चाहिँ औचित्य छैन। यो मैले अघि नै भने, यो निधाएकाले उठाउने कुरा हो। यसरी यो ओम शान्ति अर्थात् यो ब्रह्मकुमारी राजयोग भन्ने, यो ब्रह्मकुमारी होइन, यो भ्रमकुमारी हो। यसरी यसले वैदिक सनातनी हिन्दूहरूलाई समाप्त गर्नका निमित्त देख्दा यो रावणको रूपमा जसरी सीता हरण गर्न रावण साधुको रूपमा आएको थियो, अहिले यो ब्रह्मकुमारी र ओम शान्ति भन्ने नामका पात्रहरू सेतो वस्त्र लगाएर ठ्याक्कै रावणको रूपमा हिन्दू धर्म संस्कृति समाप्त गर्नका निमित्त यिनीहरू क्रियाशील रहेका छन्। र यिनीहरूलाई के भन्दा योजनाबद्ध रूपमा पश्चिमाहरूले फन्डिङ गरेर परिचालन गरेको छ। र यो संस्था इस्कोन जस्तै संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिएको छ र राष्ट्रसङ्घको आइएनजिओको रूपमा यसले काम गरिरहेको छ। यो सबैले बुझ्न जरुरी छ। जस्तो यिनीहरूको एउटा डिजाइन छ के भन्दा जनजाति अर्थात् शिल्पी बस्तीहरूमा बाइबल बोकेर भर्खरका युवतीहरू पुर्याउने र नेपालका वैदिक सनातनी हिन्दू बौद्ध किराँत संस्कृति का क्षेत्रहरूमा ओम कुमार यो जस्तो ओम शान्ति, साई बाबा, रामपाल, यो इस्कन जस्ता यी छदमहरूलाई भर्खरका, तपाईँ इस्कनमा पनि भर्खरका युवतीहरू देख्नुहुन्छ, चर्चमा पनि भर्खरका युवतीहरू देख्नुहुन्छ र यो ठ्याक्कै ब्रह्मकुमारीमा पनि भर्खरका युवतीहरू देख्नुहुन्छ। र उनीहरूलाई त्यहाँ लगेर अब तपाईँले भन्नुहोस् उनीहरूको आकर्षणमा, किनभने यिनीहरूसँग अरू शास्त्रीय तर्कहरू छैनन्, शास्त्रीय व्याख्याहरू छैनन्, किन भन्दा यी छदमहरू हुन्, यी ठगहरू हुन्, ठगहरूसँग हुन्छ के र? त्यसैले यिनीहरूले एउटा भ्रमपूर्ण के भन्दा विषयवस्तुहरू प्रस्तुत गरेर यिनीहरू क्रियाशील रहेका छन्। जस्तो शिवरात्रि महिमा तथा भगवान कृष्णको श्याम सुन्दर नामबारे जस्तो यो लेखराज ओम शान्तिहरूले अर्को भ्रम चाहिँ फैलाइरहेका छन्। उनीहरूले यसलाई कसरी भ्रष्टीकरण गरेका छन्, भक्ति मार्गमा पनि धेरै भट्किन्छन्, जसको अगाडि शिर झकाउँछन् उनलाई नै चिन्दैनन्, बाबा आएर भट्किनबाट छुटाइदिनुहुन्छ। हेर्नुहोस् है यिनीहरूको लेखाइ, बाबा सम्झाउनुहुन्छ ज्ञान हो कि ज्ञान हो दिन, भक्ति हो रात, रातमा नै धक्का खाइन्छ, ज्ञानबाट दिन अर्थात् सत्ययुग, त्रेता भक्ति अर्थात् द्वापर कलियुग, यो हो सारा ड्रामाको अवधि, आधा समय दिन आधा समय रात, प्रजापिता ब्रह्मकुमार कुमारीहरूको दिन र रात, यो बेहदको कुरा हो। बेहदका बाबा बेहदको सङ्गममा आउनुहुन्छ, त्यसलाई भनिन्छ शिवरात्रि। हेर्नुहोस् है, यो आदिनाथ भगवान शिवको अवतरणको दिन भनेर उनीहरूले चाहिँ शिवरात्रिलाई भन्दैनन्, बेहदका बाबा बेहदको सङ्गममा आउनुहुन्छ र त्यसलाई भनिन्छ शिवरात्रि। यिनीहरूले शिवरात्रिको कसरी अपभ्रंश गरेर व्याख्या गरेका छन्। मानिसहरूले यो बुझ्दैनन् कि शिवरात्रि केलाई भनिन्छ, तिनीहरूलाई सिवाय अरू कसैलाई पनि शिवरात्रिको महत्त्व थाहा छैन, किनकि यो हो बिचको समय जब हेर्नुहोस्, जब रात पुरा भएर दिन सुरु हुन्छ, त्यसैलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। पुरानो दुनियाँ र नयाँ दुनियाँको बीच जब बाबा आउनुहुन्छ त्यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम। युगे युगे सत्य त्रेताको सङ्गमलाई पनि युगे युगे भनिदिन्छन्। त्यस्तो होइन, बाबा आउने समय नै वास्तविक युग हो। सत्य त्रेताको सङ्गमलाई युग भन्नु गल्ती हो। परमात्मा कहिले आउनुहुन्छ? जब धेरै आत्माहरू अथवा धेरै मानिसहरू हुन्छन् तब परमात्मा मेलामा आउनुहुन्छ। यसरी उनीहरूले भ्रष्टीकरण गरेका छन्। अब सर्वसाधारणलाई के लाग्छ भने सेतो वस्त्र पहिरेका छन्, अगाडि ओम शान्ति भनेर चाहिँ उनीहरूले चाहिँ नि एउटा लोगो लगाउँछन्। यो त के भन्दा हिन्दू धर्मकै एउटा शाखा रहेछ, यो हिन्दू धर्म संरक्षणकै लागि आएको रहेछ भन्ने चाहिँ सर्वसाधारणलाई भ्रममा पर्छ। जसरी यो इस्कोनवाला, रामपालवाला, जस्तो यो रामपालवालाले गीता ज्ञान अथवा गीता गङ्गा ज्ञान जस्ता यस्ता भ्रमित पुस्तकहरू बाँडिरहेको छ भने इस्कोनले एउटा यो प्रभुपादको गीता जो बोकेर इस्कोनवाला हिँडेका छन्। साधारण तपाईँको चाहिँ के भन्दा मानिसहरूलाई त ए यो अब हिन्दू धर्मावलम्बीकै एउटा शाखा रहेछ के अरे भन्ने चाहिँ भ्रममा पर्दछ। त्यस्तो भ्रममा मै पनि थिएँ केही समय पहिला, ए होला यो एउटा उनीहरूले चाहिँ एउटा नयाँ रूपबाट दिएका होलान् भन्ने भ्रममा म जत्तिकै मानिस पनि थिएँ भनेदेखि अरू त नहुने कुरा भएन। त्यसैले यो ब्रह्मकुमारी भन्ने संस्था एउटा पश्चिमाहरूले चलाएको क्रिस्चियनहरूकै एउटा अर्को पार्ट हो, जस्तो इस्कन हो, जस्तो साईबाबा हो, जस्तो राधे राधे हो, जस्तो हरे राम हरे कृष्ण आवरणमा हिँडेकाहरू हुन्। त्यसैले तपाईँ हामीले आफ्नो कुल र मूल धर्म नछोडौँ। पृथ्वीनारायण शाहले, योगी नारायणनाथले भने जस्तै यो असल हिन्दुस्तान हो, आफ्ना कुला धर्म चाहिँ हामीले चाहिँ नछोडौँ। यो गोरखनाथको भूमि हो, यो चन्दननाथको भूमि हो, यो पशुपतिनाथको भूमि हो, यो गौतम बुद्ध जन्मिएको भूमि हो, यो सुम्निमा र पारुहाङको भूमि हो, होइन? यो ब्रह्मकुमारी राजयोगको भूमि होइन, यो इस्कनको भूमि होइन, यो राधे राधेको भूमि होइन, यो इसाईको भूमि होइन, यो हरेराम हरेकृष्णको भूमि होइन। त्यसैले यो इस्कन, इसाई, हरेराम हरेकृष्ण, राधे राधे, ब्रह्मकुमारी राजयोग यिनीहरूको भूमि भनेको इजरायल हो, होइन? यिनीहरूको भूमि भनेको यहुदी, इसाई र इस्लाम, यो तिनटाको भूमि इजरायल हो। यो ब्रह्मकुमारी राजयोगदेखि इस्कनहरूको यिनीहरूको मिसन भनेको इसाई मिसन हो। त्यसकारण यिनीहरूको भूमि भनेको नेपाल होइन, यिनीहरूको भूमि इजरायल हो। त्यसैले यिनीहरू नेपालको हाम्रो तिनवटा सभ्यता हिन्दू, बौद्ध, किराँत सभ्यतालाई समाप्त गर्न, यहाँको तान्त्रिक सभ्यतालाई समाप्त गर्नका निमित्त यिनीहरू छदम रूपमा आएका छन् र रावणको रूपमा यिनीहरू चाहिँ आएका छन्। र जस्तो यो ब्रह्मकुमारी राजयोग, यो लेखराजको जो यो ओम शान्ति छ, यसमा अरू चाहिँ के लेखिन्छ भने आत्मा र परमात्माको मैला के को लागि लाग्छ? ती मेला त मैला हुनको लागि हुन्। यस समयमा तिमी बागवानद्वारा काँडाबाट फुल बनिरहेका छौ, कसरी बन्दैछौ? यादवको बलद्वारा बाबालाई भनिन्छ सर्वशक्तिमान। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ त्यसै गरी रावण पनि कम शक्तिमान छैन, होइन? र यिनीहरूले अब यहाँ यिनीहरू कहाँ आए भन्दा रावणसँग जस्तो यो लेखराजलाई रामसँग तुलना गर्न आएका छन्। जस्तो यहाँ बाबा सर्वशक्तिमान हुनुहुन्छ त्यसै गरी रावण पनि कम शक्तिमान छैन भनेर ठ्याक्कै त्यो जो व्यभिचारी लेखराज हो उसलाई उनीहरूले रामसँग तुलना गर्न आएका छन्। र बाबा स्वयं भन्नुहुन्छ माया धेरै बलवान छ, दुश्मन हो। मानिसहरू भन्छन् बाबा हामीले हजुरलाई याद गर्छौँ, मायाले हाम्रो यादलाई नै भुलाइदिन्छ। एक अर्काका दुश्मन भए नि बाबा आएर मायामाथि विजय प्राप्त गराउनुहुन्छ, मायाले फेरि हराइदिन्छ। त्यसैले किताबहरूमा देवता र असुरहरूको युद्ध भनेर देखाएका छन्, तर यस्तो कुनै कुरा हुँदैन। र यो पूर्ण स्लो पोइजनको रूपमा जसरी रामपाल र इस्कोन आएका छन्, यो ब्रह्मकुमारी राजयोग र ओम शान्ति पनि ठिक त्यसै गरी के भन्दा आएको छ। र यसरी के भन्दा त्रेतायुगको इतिहासलाई पनि के भन्दा समाप्त गर्नका निमित्त यो ओम शान्ति क्रियाशील गराएको छ। त्यस्तै यो ओम शान्ति अर्थात् यो ब्रह्मकुमारी, मैले यसलाई ब्रह्मकुमारी भन्दैन, ब्रह्मकुमारी, यसका पुस्तकहरूमा कस्तो लेखिएको छ भने त्यसैलाई किताब रूपमा देवता र असुरहरूको युद्ध भनेर देखाएका छन्, तर त्यस्तो कुनै कुरा होइन। युद्ध त यो हो, तिमीले बाबालाई याद गरेर देवता भन्छ, होइन? उनीहरूको लेखराजलाई याद गरेपछि तपाईँहरू देवता बन्नुभयो, यो केही होइन। यो राम रावण युद्ध पनि केही होइन, यो त्रेतायुगको कुरा पनि केही होइन। र यसलाई फेरि एनजिओ आइएनजिओहरूले कसरी आएका छन् भन्दा यो मिथक हो भनेर आएका छन्। पश्चिमा एनजिओ आइएनजिओहरू जस्तो उनीहरू त्रेतायुग द्वापर युगको कथालाई मिथकको रूपमा चाहिँ प्रस्तुत गरेर त्यो इतिहासमाथि प्रहार गर्न फेरि पश्चिमा एनजिओ आइएनजिओहरू इसाई मिसनहरू चाहिँ आएका छन् भने यो ब्रह्मकुमारी राजयोग यसरी घुमाउरो रूपमा आएको छ। र यही लेखराजको पुस्तकमा के लेखिन्छ भने अगाडि यो ओम शान्तिको पुस्तकमा मायाले यादमा विघ्न पार्छ, पढाइमा विघ्न पार्दैन, यादमा नै विघ्न पर्छ, घरिघरि मायाले भुलाइदिन्छ, देह अभिमानी बनेपछि मायाको थप्पड लाग्छ, जो कामी विकारी छन् उनको लागि एकदम कडा शब्द भन्ने गर्छन्, यही नै रावण राज्य हो। ल हेर्नुहोस् है, यिनीहरूले चाहिँ भन्दा रावण राज्य भनेको त्यति बेलाको श्रीलङ्का, अहिलेको लङ्का त्यो होइन अरे। अब यो तपाईँको लेखराजले व्याख्या गरेको, बाँकी रावण र रामको कथा मिथ्या हो। यो जसरी पश्चिमाहरू क्रिस्चियन एनजिओ र आइएनजिओ मार्फत मिथक भनेर आउँछन्, लेखराज भट्ट पनि के भन्दाखेरि रामायणमाथि र त्रेतायुगको इतिहासमाथि प्रहार गर्न यसरी चाहिँ आएको छ। यी सबै शरीरका ड्रामा हुन्, आत्माले ड्रामा गर्दैन। यहाँ पनि सम्झाइन्छ पावन बन तैपनि बन्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू विकारमा नजाऊ, कालो मुख नपाएर फेरि पनि लेख्छन्, बाबा मायाले हराइदियो अर्थात् कालो मुख पारेर बस्छन्। गोरो र कालो हुन्छन् नि, विकारी कालो निर्विकारी गोरो हुन्छ। श्याम सुन्दरको पनि अर्थ तिमीहरू सिवाय दुनियाँमा अरू कसैले जान्दैनन्। कृष्णलाई पनि श्याम सुन्दर भन्ने गर्छन्। बाबाले कृष्णको नामको अर्थ सम्झाउनुहुन्छ। कृष्ण स्वर्गको एक नम्बर राजकुमार थिए, सुन्दरतामा नम्बर 1 हुन्छन्। फेरि पुनर्जन्म लिँदा लिँदा तल उत्रिँदै कालो बन्न पुग्छन्, त्यसैले नाम राखिएको छ श्याम सुन्दर। बाबा सम्झाउनुहुन्छ। शिव बाबा त सदा सुन्दर हुनुहुन्छ, उहाँ आएर बच्चाहरूलाई श्याम सुन्दरबाट सदा सुन्दर बनाउनुहुन्छ। बाबाद्वारा नै पतित कालो पनि पावन सुन्दर हुन्छन्। त्यसैले जस्तो यहाँ के भन्दा कृष्ण पनि आफै हो भनेर चाहिँ आए। अनि यस प्रकारको यो लेखराज जो तपाईँलाई मैले अगाडि नै भने, जो लेखराज खुबचन्द कृपलानी जो ओम शान्तिको संस्थापक हो, जसको जन्म पाकिस्तानको सिन्ध प्रान्तमा भएको थियो। एउटा चरित्रहीन यो पात्र, एउटा क्यारेक्टरलेस भएको यो पात्रले त्यहाँबाट लखेटेपछि जब पाकिस्तानको कराँचीमा आयो, कराँचीमा पनि त्यस्तै चरित्रहीन कुकृत्य गर्न थालेपछि त्यहाँबाट पनि लखेटेपछि ऊ जब भारतको राजस्थानमा आयो र भारतको राजस्थानको माउन्ट अबुमा बसेर त्यहाँका सोझा साझा साधारण जनताहरूलाई भड्काउने, भर्खरका तरुणी युवतीहरू राख्ने र रसलीला गर्ने र यहाँको वैदिक सनातन हिन्दू धर्म संस्कृति हिमवत खण्डको, मानस खण्डको, यहाँको भरत खण्डको वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई भ्रष्टीकरण गर्नका निमित्त एउटा नक्कली जो दर्शन खडा गरेर अहिले उनले एउटा पन्थ चलाइरहेका छन् र यहाँको वैदिक सनातन हिन्दू धर्म दर्शन विरुद्ध यो क्रियाशील रहेको हुनाले यसलाई संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिएको छ, जसरी प्रभुपादको इस्कनलाई मान्यता दिएको छ। र यो लन्डन हुँदै अहिले ओम शान्तिको केन्द्र चाहिँ अमेरिकाको न्युयोर्कमा छ र इस्कनको केन्द्र पनि अमेरिकाको न्युयोर्कमा छ। मैले अघि नै भनिसकेँ, हामीले निदाएकोलाई उठाउने हो, हामीले बाहना गरेकोलाई उठाउन सकिँदैन। अहिले केही सामाजिक सञ्जालमा हामीले इस्कनको गीताको भाष्यको प्रश्न उठाइसकेपछि केही आवाराहरू, केही सतही आवाराहरू त्यस्ता अहिले चिल्लाइरहेका छन्। त्यसैले यो झुट भनेको के हो भन्दा पानीको फोका हो, तथ्य हुन्छ। त्यसैले हामीले कुनै पनि विषयवस्तुहरू तथ्यमा हेर्दछौँ, हामीले कथ्यमा होइन। त्यसैले यो ओम कुमारी भन्ने, यो ब्रह्मकुमारी, यो ब्रह्मकुमारी होइन, यो ब्रह्मकुमारी भन्ने जन्जालमा पर्नुभएका नवयुवक युवतीहरू यो हिन्दू धर्मकै एउटा शाखा हो कि भनेर भ्रममा लाग्नुभएका नवयुवा युवतीहरूले तपाईँहरूले एकचोटि पुनर्विचार गर्नुहोस्। मैले अघि नै भने, निदाएकोलाई उठाउने, हामीले यो बाहना गरेकोलाई उठाउन सकिँदैन। त्यसैले यस्ता संस्थाहरूलाई हिन्दू एकताका नाममा इस्कन, साईबाबा, हरेराम हरेकृष्ण, ब्रह्मकुमारी राजयोग, ओम शान्ति, कृष्ण प्रणामी जस्ता संस्थालाई हामी र हाम्रो विचार समूहले हिन्दू एकताका नाममा स्वीकार्न सक्दैन। किन भन्दा यो यहाँको हाम्रो समन्वयात्मक अध्यात्मवादलाई समाप्त गर्नका निमित्त पश्चिमाहरूले नियोजित रूपमा चलाइएका यी आइएनजिओहरू, अनि यो धार्मिक संस्था होइनन्। ब्रह्मकुमारी तपाईँलाई धार्मिक संस्था होइन, यो ओम शान्ति यो आइएनजिओ हो एउटा। जस्तो इस्कन एउटा आइएनजिओ हो, जस्तो साईबाबा एउटा आइएनजिओ हो, हरेराम हरेकृष्ण एउटा आइएनजिओ हो। यो धार्मिक आवरणका यी आइएनजिओहरू हुन्। र यो यी अघोषित जसरी सीता हरण गर्न रावण आयो, त्यही रूपमा तपाईँ हाम्रो वैदिक सनातनी धर्म संस्कृति र इतिहासलाई समाप्त गर्न आएका यी सेतो वस्त्रधारी नवरावणहरूलाई तपाईँहरूले हामीले अहिले नै पहिचान गर्न जरुरी छ र पहिचान गरेर हामीले यसको भण्डाफोर गरौँ। यो जागरण चाहिँ हामीले घर घरमा लैजाउँ र तपाईँका छोराछोरी, तपाईँको घरमा भएका युवा युवतीहरू कोही यस्तो जन्जालमा फस्नुभएको छ भने उहाँहरूलाई सम्झाउनुहोस् र यस्तो जन्जालमा फस्नुभएका युवा युवतीहरूले पनि एकचोटि समीक्षा गर्नुहोस् र गुरु गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथ, नरहरिनाथ र नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भने जस्तै यो असली हिन्दुस्तान हो। तपाईँहरूले आफ्नो कर्म र धर्म नछोड्नुहोस्। जस्तो पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि पनि हैन उहाँले आएर कुमारीको खुट्टा ढोग्नुभयो। त्यसैले हामीले आफ्नो कुल धर्म मान्ने हो। तपाईँ ललितपुरका जनताले पहिला मत्स्येन्द्रनाथ पढ्नुहोस्, काठमाडौँकाले पशुपतिनाथ पढ्नुहोस्, दाङकाले भगवतनाथ र चन्दननाथ पढ्नुहोस्, गोर्खाका जनताले गोरखनाथ र मनोकामना पढ्नुहोस्, स्याङ्जा पोखराकाले आलमदेवी पढ्नुहोस्, बैतडीका पश्चिमका जनताहरूले वरनाथलाई पढ्नुहोस्, अछाम क्षेत्रका जनताहरूले वैद्यनाथलाई पढ्नुहोस्। त्यसैले तपाईँहरूले आफ्नो इतिहास पढ्नुहोस्, पूर्वका जनताहरूले पाथिभरालाई पढ्नुहोस्, पलाञ्चोक भगवतीलाई पढ्नुहोस्। अनि त्यसैले तपाईँहरूले आफ्नो इतिहास पढ्नुहोस्। तपाईँहरूलाई यो ब्रह्मकुमारी पढ्न जरुरी छैन, तपाईँहरूलाई इस्कन पढ्न जरुरी छैन, तपाईँहरूलाई साईबाबा हेर्न जरुरी छैन, तपाईँहरूलाई ओम शान्ति भनेर हिँड्न जरुरी छैन, तपाईँहरूलाई हरे राम हरे कृष्ण भनेर यो थपडी पड्काउँदै चाहिँ हिँड्न चाहिँ जरुरी छैन। तपाईँले आफ्नो कुल धर्म हेर्नुहोस्। जस्तो अर्घाखाँचीका जनताले सुपा देउराली पढ्नुहोस्, हैन, तपाईँले आफ्नो हेर्नुहोस्। जस्तो कपिलवस्तुका जनताले गौतम बुद्ध पढ्नुहोस्, तौलेश्वर महादेव पढ्नुहोस्, हैन, लुम्बिनीका जनताहरूले लुम्बिनी पढ्नुहोस्, हैन। यसरी तपाईँहरूले आफ्नो, जस्तो स्वर्गद्वारी प्युठानका दाङका जनताहरूले स्वर्गद्वारी महाप्रभु पढ्नुहोस्। तपाईँ हामी यसरी यस्ता विभिन्न पन्थहरू, यस्ता विभिन्न ठग जमातहरू, यो इस्कोन जस्ता ठग, ब्रह्मकुमारी जस्ता ठग, राधे राधे जस्ता ठग, अनि यस्ता इसाई जस्ता ठग जमातहरू तपाईँहरूले चाहिँ हामीले चाहिँ नि पढ्न चाहिँ जरुरी छैन। पहिला हामीले आफ्नो इतिहास पढौँ, आफ्नो कुल र मूल पढौँ र त्यसपछि अरूलाई बुझौँ। यति भन्दै तपाईँहरू जो यो संस्थासँग भ्रमवश लाग्नुभएको छ उहाँहरूले आजैदेखि समीक्षा गर्नुहोस्। यति भन्दै मैले आजको भिडियो यहीँ समापन गर्दछु।